भियतनामको 4 दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको सम्मानमा शनिबार रात्रिभोजको आयोजना गरिएको थियो। प्रधानमन्त्री ओली सो रात्रिभोजमा सरिक हुनुभएको थियो। भियतनामका प्रधानमन्त्री न्गुयेन जुआन फुकले प्रधानमन्त्री ओलीको सम्मानमा रात्रिभोजको आयोजना गर्नुभएको हो। यही वैशाख 26 गतेबाट भ्रमणमा रहनुभएका ओलीसँगै उनकी धर्मपत्नी राधिका शाक्य पनि उपस्थित रहनुभएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, सांसद र उच्च पदस्थ सरकारी कर्मचारीको पनि रात्रिभोजमा सहभागिता रहेको थियो। शनिबार भियतनामका समकक्षीसँग भेटवार्तापछि दुई देशका अधिकारीबीच 16 बुँदे सहमति समेत भएको छ। जस अन्तर्गत दुई देशका अधिकारीबीच नेपाल र भियतनामका सरकारी तथा कूटनीतिक राजधानी वाहकलाई एक अर्काको देश भ्रमणका लागि भिजा नचाहिने केपी शर्मा ओली भियतनाम भ्रमणमा रहेका बेला दुई देशका अधिकारीबीच यो सहमतिमा हस्ताक्षर भएको हो। सहमति पत्रमा सरकारी तथा कूटनीतिक राजधानी भएका व्यक्तिलाई एक अर्काको देशमा आवत जावत गर्दा भिजा नचाहिने उल्लेख छ। भियतनामले नेपाली सामान आयात गर्ने र नेपालमा भियतनामका लगानीकर्ता तथा व्यवसायीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने सहमति पनि भएको छ। व्यापार तथा लगानी सम्बन्धी सम्झौताका लागि पहल गर्न भियतनामले नेपाली सामान आयात गर्ने र नेपालमा भियतनामका लगानीकर्ता तथा व्यवसायीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने सहमति पत्रमा समेत सहमति भएको छ। नेपाल च्याम्बर अफ कमर्स र भियतनाम च्याम्बर अफ कमर्स बीच सन् 2018 मा भएको सम्झौतालाई नवीकरण गर्ने, पर्यटनलाई दुवै देशको भ्रमणका लागि प्रेरित गर्ने, दुवै देशका पार्टी, सरकार, संसदीय संस्था र नागरिकलाई एकअर्काको देशमा मैत्रीपूर्ण भ्रमण गराउन विदेश मन्त्री स्तरीय द्विपक्षीय परामर्श संयन्त्र निर्माण गर्न लगायतका विषयमा सहमति भएको छ। विदेश मन्त्री स्तरीय द्विपक्षीय परामर्श संयन्त्र निर्माण गर्ने, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाउने, भियतनामको अन्तर्राष्ट्रिय सुरक्षा मन्त्रालय र नेपालको गृह मन्त्रालय बीच फौजदारी कानुनको कार्यान्वयन तथा अपराध विरुद्ध सहकार्य गर्नका लागि सम्झौता गर्ने र त्यसका लागि छलफल सुरु गर्ने सहमति पनि भएको छ। भियतनामले नेपालले मनाउन लागेको पर्यटन वर्ष 2020 को सफलताको कामना गर्दै त्यसमा आफ्नो सहयोग रहने प्रतिबद्धता राखेको छ। प्रधानमन्त्री ओली भियतनाम भ्रमणका लागि वैशाख 26 गते काठमाडौँबाट प्रस्थान गरेका थिए। उनले आइतबार विशाखमा संयुक्त राष्ट्र संघीय दिवसको अवसरमा आयोजित समारोहलाई समेत सम्बोधन गर्ने कार्यक्रम रहेको छ।